सबै देशबाट साथीहरू आउनुभएको छ।
हजुर।
यो पहल भइरहेको छ। यसमा हामी सबै महत्त्वपूर्ण भूमिका खेलेर यसलाई चाहिँ कसरी सम्पूर्ण गर्न सकिन्छ, संसारभरिलाई कसरी ग्लोबल गर्न सकिन्छ भन्ने विषयमा अगाडि बढिरहेको
हजुर। ओके, जस्तो रवि शेरचनज्यू अहिले वरिष्ठ उपाध्यक्षमा हुनुहुन्छ होइन, र उहाँ अध्यक्षको लागि एकदम योग्य मान्छे पनि हो, किन पछाडि सर्नुभयो भन्ने चाहिँ तपाईँ स्पष्ट पारिदिनुहोस्, किनभने तपाईँ निकट मान्छे पनि हो।
हजुर। रबिन शेरचन एउटा चाहिँ अहिले चाहिँ अध्यक्षको एउटा क्यान्डिडेट हो, एउटा एकदम दह्रो क्यान्डिडेट हो।
हजुर।
उहाँले 120 जना डेलिगेटहरू लिएर जापानबाट आउनुभएको छ। त्यो मात्र नभएर आर्थिक भौतिक नैतिक हिसाबमा 37-40 वर्ष जति जापानमा बसेर व्यवसाय गर्नुभएको र यी कुरामा एउटा चाहिँ अनुभव गर्नुभएको व्यक्ति हो।
हजुर। हजुर।
र उहाँ चाहिँ एकदम सशक्त रूपमा अगाडि बढ्नु भएको थियो। एकताको सन्देश दिनको लागि मिल्नु बाहेक अर्को विकल्प छैन भन्ने हिसाबले यो मिल्नको लागि, एकताको सन्देश दिनको लागि नै उहाँले एक कदम पछाडि बसेर एनआरएनलाई ग्लोबल बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
हजुर। हजुर।
यो भनेको एउटा जापानको एउटा कल्चर पनि हो, जापानको एउटा अनुशासन पनि हो। त्यो अनुशासन संसारभरिका साथीहरूलाई त्यो अनुशासन सिकाउनको लागि पनि यसले पाठ हुनेछ भन्न चाहन्छु।
ओके, तपाईँ राष्ट्रपाको जापानको एउटा सभापति पनि हो होइन, र पक्कै पनि महत्त्वपूर्ण भूमिका छ नेपालमा, दुई तिहाई नजिक छ राष्ट्रपा।
हजुर।
यो पनि बताइदिनुहोस् न, के छ अब देश बन्छ?
अब बन्छ देश, अब बन्छ, त्यसको लागि ढुक्क हुनुहोस् तपाईँहरू।
कसरी बन्छ?
यसको लागि वैदेशिक विदेशमा बसेका साथीहरूको प्रतिनिधित्व हुन आवश्यक छ र यो गैर आवासीय सङ्घलाई एउटा चाहिँ लगानी नेपालमा भित्राउन त्यसको टेक्निकल कुराहरू नेपालमा ल्याउनको लागि महत्त्वपूर्ण भूमिका हुनेछ।
हजुर। हजुर।
त्यसलाई पहिलो प्राथमिकता दिएको छ र यो एनआरएनलाई कुनै खालको हस्तक्षेप हुनु हुँदैन, यसलाई राजनीतिक हस्तक्षेप हुनु हुँदैन, यो छिया छिया हुनु हुँदैन भन्ने हिसाबले यसलाई एकबद्ध गराउनुको लागि कटिबद्ध भएर अगाडि बढेको छ।
हजुर। ओके, thank you Rabin दाई।